हुन हार्दिक अनुरोध गर्दछु।
प्रगतिशील तथा गान्धीका अनुयायी डाक्टर रेग्मी एक शान्तिगामी विद्वान देशभक्त व्यक्तित्व।
जानी जानिकन मैले कसैलाई आजसम्म धोका दिएको छैन, असत्य बोलेको छैन, लोभ लालच भएको छैन, मैले केही गरेको छैन। म त्यसमा मेरो दिल साफ छ। अब गल्ती नीतिमा कोही बेला त मन्त्री पदमा नगए पनि हुन्थ्यो। मैले एउटा झोला लिएर, लट्ठी लिएर बसेर देशलाई जगाउने काम गरे हो, किन म मन्त्री परिषदमा जाने? एउटा प्रश्न छ, त्यो सायद गल्ती हो। त्यो नगरे भए नेपाल अर्कै रूपमा खडा हुन्थ्यो।
विक्रमसम्म 2037 सालमा डाक्टर डिल्लीरमण रेग्मी सदनलाई डाक्टर डिल्लीरमण कल्याणी रेग्मी पुस्तकालय, सङ्ग्रहालय तथा अनुसन्धान केन्द्रको नाम दिएर तत्कालीन राजा वीरेन्द्रको बाहुलीबाट सोको उद्घाटन गरे। सन् 1981मा 10 करोड रुपैयाँको मूल्याङ्कन भएको सो परिसर सामानसहित नेपाल सरकार शिक्षा मन्त्रालयलाई शेषपछिको बकसपत्र गरिदिएर दानी व्यक्तिका रूपमा सुपरिचित भए।
मर्यो सधैँ त्यो जसले बिर्स्यो देशको माटो, मर्यो सधैँ त्यो जसले बिर्स्यो देशको माटो, बाँच्यो सधैँ त्यो जसले सम्झ्यो देशको माटो। हजुर, यसरी देशको माटो सम्झने, देशलाई माया गर्ने विभिन्न व्यक्तित्वहरूमध्येका एक हुनुहुन्थ्यो डाक्टर डिल्लीरमण रेग्मी। उहाँको व्यक्तित्व देशको मायाप्रति समर्पित उहाँको व्यक्तित्वलाई हामी विभिन्न चरणहरूमा, विभिन्न फाँटहरूमा, विभिन्न शाखाहरूमा विभाजन गर्न सक्छौँ। पहिलो त राजनीतिक रूपमा उहाँ निकै सक्रिय रहनुभयो। 2007 सालको क्रान्ति सम्पन्न गर्ने क्रममा दुई धार देखिए, एउटा सशस्त्र र एउटा निशस्त्र, जसमध्ये निशस्त्र क्रान्तिको धारको नेतृत्व डिल्लीरमण रेग्मीले गर्नुभएको थियो भने सशस्त्रको अर्को समूहबाट भयो। जे होस्, 7 सालको क्रान्ति सम्पन्न गर्नमा उहाँको विशेष योगदान छ। 5 वर्षभन्दा बढी समयसम्म उहाँले कठोर जेल जीवन यापन गर्नु पर्यो र झन्डै झन्डै मृत्युको मुखमा पुगिसक्नु भएको उहाँलाई भेट्न उहाँकी श्रीमती पुग्नुभयो, तर अफसोस उहाँ चाहिँ बाँच्नुभयो। श्रीमतीको त्यो दृश्य देखेर सहन नसके श्रीमतीको त्यही देहावसान भयो। यहाँ लालाबालाहरू, टुहुरा लालाबालाहरूलाई भेट्न आउनुपर्ने पाउने परिस्थिति थिएन। मूल्याङ्कन, कुनै पनि कुराको मूल्याङ्कन वर्तमानमा नभएर त्यति बेलाको परिस्थितिको आधारमा हेर्दा कति एकदम हृदय विदारक अवस्था देखिन्छ। त यसरी 7 सालको क्रान्ति सम्पन्न भइसकेपछि उहाँ नेपाल आउन पाउनुभयो र उहाँले नेपालको राजनीतिलाई, नेपालको, किनभने 7 सालसम्म त खासै केही भएको थिएन, त्यसले गर्दा राष्ट्रिय योजना आयोग लगायतका सन्दर्भहरूमा नेपालको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको सन्दर्भमा उहाँका विशेष योगदानहरू हामी इतिहासमा पढ्न पाउँछौँ। यो चाहिँ एउटा राजनीतिक व्यक्तित्व भयो र इभेन यहाँ चाहिँ माओवादी द्वन्द्व हुँदाखेरि समेत जो मरे पनि नेपाली छोराछोरी नै मर्ने हो भन्ने उहाँको अभिव्यक्ति रह्यो र त्यसैले गर्दाखेरिमा उहाँको नेपालको राजनीतिमा नेपाल विशेष चासो रहेको र सक्रियता रहेको पाउँछौँ। र दोस्रो भनेको चाहिँ उहाँको लेखकीय व्यक्तित्व हो र उहाँले भर्खर म इन्टरभ्यू यसमा पढ्दै थिएँ, उहाँले राजनीति र लेखकमा कसलाई तपाईँ आफ्नो प्रिय ठान्नुहुन्छ भन्दा म लेखकलाई नै, मेरो लेखकीय व्यक्तित्वलाई नै प्रिय ठान्छु भन्नुभएको रहेछ। त्यसले गर्दाखेरिमा नेपालको इतिहास लेखनमा उहाँको अद्वितीय योगदान छ। विदेशीहरूका आँखामा नेपाललाई हेरिएर लेखिएका नेपालका इतिहासको त्यसको प्रभाव, त्यसको नराम्रो प्रभाव, किनभने नेपालको इतिहास नेपालीले जति बुझेको हुन्छ, नेपालको संस्कृति नेपालीले जति बुझेको हुन्छ, अपनत्व जति हुन्छ, सायद विदेशीको आँखामा, विदेशीको मनमा हुँदैन होला। त्यही कुरालाई अनुभव गरेर उहाँले नेपालको प्राचीन, मध्यकालीन र आधुनिक इतिहास निर्माण गर्नुभयो, लेख्नुभयो, जसमा यथातथ्य कुराहरू आएका छन्। इतिहास त्यति सजिलै लेखिँदैन, त्यसको लागि विभिन्न चिजहरूको खोजी हुनुपर्छ। त्यसैले फुर्सद पायो कि त उहाँ नेपाल भ्रमणमा निक्लिनुहुन्थ्यो, पुरातात्विक सामग्रीहरू उहाँ सङ्कलन गर्नुहुन्थ्यो, जसमध्ये केही नमुनाहरू हाम्रै अगाडि पनि रहेका छन्। त्यसैले गर्दाखेरिमा यो दोस्रो लेखकीय व्यक्तित्व उहाँको अलि उच्च छ, अलि गौरवान्वित छ। र तेस्रो व्यक्तित्व भनेको चाहिँ उहाँको दानप्रियता, दानवीरता हो। किनभने अहिलेको संसार भौतिकवादी संसार हो। उहाँ हामीबाट छुटेर जानुभएको धेरै वर्ष भएको छैन। त्यो भौतिकवादी संसारमा म खाउँ, मै लाउँ, सुख शैलबा मोज मगरौँ, म बाँचौँ मै नाचौँ, अरूसम्म मरुन् दुर्बलहरू भनेर भनिएर त्यही अनुसारको क्रियाकलाप गरिने अहिलेको परिस्थितिमा आफ्नो सारा सम्पत्ति सर्वस्व राष्ट्रको नाममा, देशवासीको नाममा सुम्पनु सानोतिनो चान्चुने हृदयबाट त्यो सम्भव छैन। उहाँले गरेर देखाउनु भयो, होइन? यो 3 रोपनी 10 आना जग्गा र आफूले बनाएको घर र आफ्ना सम्पूर्ण पुस्तकालयहरू राष्ट्रको नाममा सुम्पनु भयो। यो उदारता, यो महामानवता अथवा यो दानवीरता उहाँको अर्को तेस्रो व्यक्तित्व हो, जसको छत्रछायामा आज हामी बसिराखेका छौँ। त्यो जन्मभूमि, त्यो ठाउँ उहाँबाटै प्रदत्त गरिएको हो। अब यस क्रममा पुस्तकालय त निर्माण भयो, उहाँको भएका सबै चिजहरू, उहाँका पुस्तकहरू चाहिँ राष्ट्रको नाममा दिनुभयो। राष्ट्रले पनि त्यसलाई सगौरव अपनत्व लियो र त्यसको नियमावली बनाइयो र यसरी सञ्चालन हुँदै आएको सन्दर्भमा देखिहाल्नुहुन्छ त्यहाँ फोटाहरू छन्। त्यो चाहिँ अहिले सुरुदेखि अन्तिमसम्मका फोटाहरू हुन् जसमा झुन्ड्याइएको म पनि परेँ। र अब मेरो कार्यकालको सन्दर्भमा भन्ने हो भने बडा अलि अप्ठ्यारो, केही गरौँ भनेर सोचले आएको हो, तर केही गर्न नसक्ने पीडा बोकेर जानु परेको अवस्था भइदियो। के भने म जुन बेला यहाँ आएँ त्यति बेला आएकै केही समयपछि डिल्लीरमण पुस्तकालयलाई ले मुद्दा बेहोर्नु पर्यो। हामीले खास गरी विगत 10-12 वर्षदेखि यो संस्थालाई तन मन धनले सहयोग गर्दै आउनुभएको एउटा मात्रै कर्मचारीको रूपमा होइन कि यो संस्थाको केही होस्, किनभने पुस्तकालयप्रति पुस्तकालयको राम्रो प्रवर्धनमा लागि पर्नुभएका भोला सर, भोला श्रेष्ठ, उहाँको कार्यकाल, उहाँको समय 10-11 वर्षको अनुभवलाई साथमा लिँदै हामी अगाडि बढ्यौँ। अहिले यहाँले हेर्नुभएको डिपिआर त्यो भवन हाम्रै पालामा निर्माण भएको हो, भवनको नक्सा। अब त्यो नक्साले के गर्न सक्छ र? जतिसुकै मिठाई मिठाई भए पनि भने पनि आखिरमा पेटमा नपरेसम्म त मिठाईको स्वाद हुन्न। जबसम्म भवनले साकार रूप लिँदैन तबसम्म त त्यो नक्सा मात्रैमा सीमित छ। तैपनि सुरुवात त हामीले गऱ्यौँ, तर मुद्दा पर्यो, परिणामस्वरूप त्यसले सफलता प्राप्त गर्न सकेन। तैपनि सपना चाहिँ छ, एउटा दुईटा मात्रै होइन, छ छवटा मुद्दाहरू खेप्दै थियौँ हामी। अहिले त सुन्दैछु त्यसको सङ्ख्या 8 पुग्यो अरे। त यसरी आखिरमा मान्छेमा खोइ कसरी त्यो लोभ पस्छ त्यो चाहिँ थाहा छैन। उहाँकै जैविक रूपमा नातिनी र कानुनी रूपमा छोरीबाट त्यो मुद्दा डिल्लीरमण रेग्मी प्रतिष्ठानले खप्नु पर्यो, परिराखेकै छ। त्यसले गर्दा खासै काम केही गर्न सकिएन। बाल बालिकाले पनि डिल्लीरमणको जीवनी बुझ्नु पर्नुपर्छ भनेर बाल जीवनी हामीले तयार पार्यौँ। त्यो यहाँ बाहिर प्रदर्शनीमा राखिएकै छ। त्यसैले केही गर्नुपर्छ भन्ने सन्दर्भ छ। भर्खर हाम्रो प्रमुख अतिथिजीले सबै चिज हेर्नु भएको छ। किनभने राजनैतिक सबैभन्दा ठुलो राजनीति भएको छ, राजनीति हाबी भएको हाम्रो देश हो। त्यसले गर्दा राजनीतिक दृढ सङ्कल्प भयो भने सम्भवतः यी अधुरा कामहरू पुरा हुन्छन्। त्यसैले वर्तमान अध्यक्षज्यूको पालामा यी सपनाहरू साकार हुन् भन्ने हाम्रो अपेक्षा छ, हामी सबैको अपेक्षा छ। अब हेरौँ के कस्तो समय हुन्छ। र मैले सुने, अब एउटा दुःख लाग्दो कुरा चाहिँ सुनिएको थियो के भने डिल्लीरमण पुस्तकालयसँग अरू कुनै पुस्तकालय जोडेर यसलाई चाहिँ त्यतातिर गाभ्ने कति कति अदूरदर्शी निर्णय। एउटा व्यक्तिले आफ्नो सारा सम्पत्ति राष्ट्रको नाम दिएछ भने उनको त्यो योगदानलाई अन्यत्र समाहित गर्न मिल्ला र? त्यसरी त सम्भवतः नहुनु पर्ने हो। त्यसै गर्दाखेरिमा नेपाल सरकारले त्यसको निर्णयमाथि पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लागेको छ। र त्यो मुद्दाकै क्रममा एउटा मुद्दा चाहिँ यसरी चाहिँ डिल्लीरमण पुस्तकालयलाई अन्यत्र गाभिनु हुन्न भन्ने क्रममा परेको छ, जसलाई चाहिँ सुनेको छु मैले, जसलाई कालो बादलभित्रको चाँदीको घेरा भनेर भन्न सकिएला। यो वर्तमान वस्तुस्थिति हो। त्यसै गर्दाखेरिमा जबसम्म राष्ट्रले यो यस्ता व्यक्तित्वहरूका सपनाहरूलाई पुरा गर्ने दृढतामा आफूलाई सहभागी गराउँदैन, तबसम्म देश विकास चाहिँ कुरा कल्पनामा मात्रै हुन सक्छ। हामी अपेक्षा गरौँ वर्तमान कार्य समिति, वर्तमान अध्यक्षज्यू र वर्तमानका अन्य राजनीतिक सन्दर्भहरूले बाट पनि डिल्लीरमण पुस्तकालयले सकारात्मक काम गर्न पाओस्, उहाँहरूको यसप्रतिको दृष्टिकोण सकारात्मक रहोस्। यति भन्दै पुनः डिल्लीरमण रेग्मीज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
साहित्यकार बैरागी जेठाज्यूबाट डिल्लीरमण रेग्मीज्यूबारे कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो डिल्लीरमण पुस्तकालय यही हुनुपर्छ र हुनेछ, कहीँ गाभिने छैन। र प्रगतिशील लेखक सङ्घको केन्द्रीय सचिवालय तर्फबाट हार्दिक श्रद्धा सुमन गर्न चाहन्छु डिल्लीरमणप्रति। र कविताको शीर्षक छ आस्थाको फुल। डिल्लीरमण हाम्रो आस्थाका फुल हुन्। डिल्लीरमण हाम्रा आस्थाका फुल हुन्, प्रजातान्त्रिक युगका एक महान यात्री। त्यसैले त हामी लोकतन्त्रमा रमाएका छौँ, त्यसैले त हामी लोकतन्त्रमा रमाएका छौँ। हामी स्वतन्त्र छौँ यस निलो आकाशमा, हामी स्वतन्त्र छौँ यस निलो आकाशमा। मलेवा चाहिँ डिल्लीरमण विचारका आस्था हुन्, डिल्लीरमण विचारका गाथा हुन्, दर्शन र संस्कृतिका बाटा हुन्, आस्थाका फुल प्रिय डिल्लीरमण श्रद्धा अर्पण गर्छु, श्रद्धा अर्पण गर्छु प्रिय डिल्लीरमण। धन्यवाद।
मेरो घर लमजुङ हो। डिल्लीरमण रेग्मीको पनि जन्म लमजुङमै भएको हो। यद्यपि कर्मक्षेत्र चाहिँ उहाँको अब काठमाडौँ मात्रै के भनौँ, नेपालै भयो। र अहिले भर्खर उहाँको चाहिँ सुन्दर बजार बरेटार हो र म त्यही माटोबाट आएको हुँदा उहाँप्रति एउटा असीम श्रद्धा र एउटा ममता लिएर आएको छु। त्यसैले म एउटा कविताको फुल उहाँलाई अर्पण गर्दैछु। र मलाई लाग्छ डिल्लीरमण जस्ता एउटा दानवीरहरूलाई बचाइराख्न र प्रेरित गरिराख्नको लागि यो डिल्लीरमण रेग्मी प्रतिष्ठान अथवा यो डिल्लीरमण कल्याणी रेग्मी पुस्तकालय यो स्वतन्त्र रूपमा छुट्टै हुनुपर्छ। यो कतै गाभियोस् भन्ने उहाँले चाहेर उहाँको आत्माले त्यो भनेर दिएको होइन। यो एउटा सबैको लागि प्रेरणाको पुञ्ज बनोस्, यो प्रेरणाको केन्द्र बनोस् भनेर नै उहाँले दिएको हो। त्यसैले त्यो आवाजलाई माननीय मन्त्रीज्यू माध्यमबाट नेपाल सरकारले सुन्नेछ र आफ्नो सही निर्णय गर्नेछ। श्रद्धाञ्जली, यो फुलको अञ्जली हो। फुलको अञ्जलीबाट अक्षरको फुलबारी सुम्पी गयौ माली, अक्षरको फुलबारी सुम्पी गयौ माली, आज त्यही फुलबारीको फुलले श्रद्धाञ्जली, आज त्यही फुलबारीको फुलले श्रद्धाञ्जली। फुलबारी रोपे उनले आफ्नै परिश्रमले, शेषपछि राज्यलाई सुम्पे ठुलो मनले। अक्षरको फुलबारी फुलको नाटिका हो, सांस्कृतिक सम्पदा हो, शान्ति बाटिका हो। अक्षरको फुलबारी सुम्पी गयौ माली, आज त्यही फुलबारीको फुलले श्रद्धाञ्जली। खुला छ यो फुलबारी डुल्न घुम्न सक्छौँ, मिठो मिठो बासनाले हेर्न रम्न सक्छौँ। पुतलीले फुललाई छौँ गरे जस्तै, पुतलीले फुललाई छौँ गरे जस्तै, चुस्न सक्छौँ फुलको रस फुल फुल चुम्दै, चुस्न सक्छौँ फुलको रस फुल फुल चुम्दै। अक्षरको फुलबारी सुम्पी गयौ माली, आज त्यही फुलबारीको फुलले श्रद्धाञ्जली। अक्षरका फुलहरू दिलमा सजिउन, ज्ञानको रस माधुरीमा सबै रमाउन।
संसारकै बनोस् त्यही रसपान केन्द्र, स्वर्गबाट लोभिएर झरुन् यही इन्द्र, स्वर्गबाट लोभिएर झरुन् यही इन्द्र। अक्षरको फुलबारी सुम्पी गयौ माली, आज त्यही फुलबारीको फुलले श्रद्धाञ्जली, आज त्यही फुलबारीको फुलले श्रद्धाञ्जली। धन्यवाद।
लामो समयदेखि यस विकास समितिबारे आफ्नो तन मन धनले पुस्तकालय व्यवस्थापन र सञ्चालनमा अतुलनीय योगदान पुर्याउनुभएका हामी श्री भोला कुमार श्रेष्ठज्यूलाई प्रशंसा पत्र प्रदान गर्दै गर्नेछौँ। सरलाई मञ्चमा आएर प्रशंसा पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू उहाँलाई प्रशंसा पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विकास समितिको स्थापना कालदेखि नै तन मन धनले पुस्तकालयमा सेवा पुर्याउनुभएका कुमार नेपाल सरलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लाइब्रेरी बारे भन्दाखेरि अब तपाईँहरूले यहाँ लाइब्रेरी आउनु भएको छ, थाहा छँदैछ। एउटा कुरा अहिले भर्खर के भन्नु भने यहाँ कविजीले सुनाउनु भयो कि म लमजुङमा जन्मेको भएर उहाँ पनि लमजुङमा जन्मनु भएको, तर यहाँ आएर यो लाइब्रेरी नेपालभरि फैलाउनु भयो भने यहाँबाट मैले आज के बुझेँ भने उहाँ लमजुङमा जन्मेको भए पनि नेपालको काठमाडौँमा आएर यत्रो ठुलो कन्ट्रिब्युसन गरेको भएर नेपालभरि सबैले चिन्यो। भर्खर मोहन सरसँग मैले कुरा गरेको थिएँ अस्ति, म 1 गते पुस 1 गते सदानन्दको कार्यक्रममा थिएँ। मोहन सरले भन्नु त्यो त थाहा भएन मलाई भन्नुभयो। सदानन्द भोजपुरमा दिङ्लामा है शिक्षाको लागि उहाँले गर्नुभएको कन्ट्रिब्युसन कति ठुलो छ भन्ने कुरा मैले यहाँ चर्चा गरिरहनु पर्दैन। तर दुःखको कुरा के भने उहाँ ती लिमिटेड हुनुभयो, उहाँलाई धेरैले चिनेन। तर हाम्रो डिल्लीरमण सर चाहिँ काठमाडौँमा आएर काठमाडौँमा यो लाइब्रेरी बनाएर लाइब्रेरी हस्तान्तरण गर्नुभयो, सबैले चिने। त्यसै भएर क्यापिटल क्यापिटल भनेर 75, 76, 77 जिल्लाको मान्छे यहाँ आउनुपर्ने आवश्यक यो रहेछ भनेर बुझेँ। अब जहाँसम्म लाइब्रेरीको कुरा छ, अहिले भर्खर पनि कुरा भयो, कता कता गाभौँ भन्ने कुरा आयो। त्यो लाइब्रेरी गाभौँ भन्ने कुरामा म अध्यक्ष हुँदाखेरि पनि यो विकास समितिको लाइब्रेरी नेसनल लाइब्रेरीमा गाभ्ने के कुरा आएको थियो। त्यो बेला गिरिराज मणि शिक्षा मन्त्री हुनुहुन्थ्यो। मैले भने कसरी गाभ्ने यो लाइब्रेरी? डिल्लीरमण जस्तो एउटा साधारण जनताको छोराले आफ्नो सारा श्री सम्पत्ति छोराछोरीलाई नदिकन जनताको सेवाको लागि यो निरन्तर चलिरहोस्, सस्टेनेबल होस् भनेर सरकारलाई विश्वास गरेर होइन, सरकारलाई दिएर गएको सम्पत्ति फेरि अरू कुनैमा गाभौँ भन्दा यो दुःखको कुरा हो। अब म सधैँ के भन्छु भने केशर लाइब्रेरी, केशर शमशेर भने राणाको छोरा, I don't know, जन्मिने बित्तिकै तीन महाराज भन्ने उनीहरूको ठुला सम्पत्ति हुन्थ्यो, केशर शमशेरले दियो, त्यो ठुलो कुरा हो। तर के भने उहाँको त त्यत्तिकै सम्पत्ति भएको मान्छे, उहाँसँग हाम्रो डिल्लीरमण कम्पेयर गर्नु हुँदैन, म त्यो भन्छु। त डिल्लीरमण सरले भन्ने बेला इकोनोमिक्समा डिलिट गर्नुभयो भन्छ, तर नेपाललाई चिनाउनलाई इङ्ग्लिसमा त्यो एन्सियन्ट मेडिएभल मोडर्न होइन हिस्ट्री लेखेर पुरा संसारलाई नेपाललाई चिनाउनु भयो, त्यो छुट्टै छ। अब राजनैतिक व्यक्तित्व भन्नुभयो, नेपालको र इन्डियाको क्रान्तिमा लड्नुभयो, सहभागिता भन्नुभयो, त्यो टेम्पोरारी काम भयो भन्छु। तर लाइब्रेरी जसले संसारलाई, हामी यहाँको लोकल मान्छे मात्र होइन, संसारभरिका मान्छे जो ज्ञानको भोको छ, तिर्खा लागेको छ, तिनीहरू आएर यहाँ सेवा पाउँछन्। यो पर्मानेन्ट काम हो, आजको होइन, हिजोको होइन, 25सम्म चलिरहने काम हो। त्यसैले सम्बन्धित सरकारी निकायले यो लाइब्रेरीको विकासको लागि छिटोभन्दा छिटो काम गरिदिनुहोस् भनेर अघि पनि उहाँलाई भनेको थिएँ, मैले विनम्र अनुरोध गर्छु। मुद्दा छ, अघि उहाँ केशव सरकारले भन्नुभयो कि यो के न्यायाधीशहरूको कुरा हो, न्यायाधीशको कुरा त मान्छु, यो हाम्रो फ्यामिलीको झैझगडा होइन। एउटा लाइब्रेरी सारा पब्लिकलाई, यहाँको मात्र होइन संसारभरिका ज्ञानका भोकाहरूलाई सर्भिस दिने ठाउँको लाइब्रेरी हो। यसलाई चाहिँ खालि त्यो न्यायाधीशहरूले आफ्नो इच्छामा कहिले गर्छ भनेर कुर्नु चाहिँ अलि राम्रो होइन जस्तो लाग्छ।
त्यसको लागि सम्बन्धित निकायले बेलैमा अनुरोध गरेर, प्रेसर दिएर हुन्छ कि अनुरोध गरेर हुन्छ कि त्यो मुद्दा टुङ्ग्याएर यो लाइब्रेरी छिटोभन्दा छिटो, अब तपाईँहरूले देखिहाल्नु कस्तो राम्रो बिल्डिङ हामीले तयार गरिसकेका छौँ नक्सा, तर यो बन्न सकेको छैन। त्यसको लागि छिटो काम गरिदिनु होला। लाइब्रेरी बनेपछि सारा मान्छेले राम्रोसँग पाउँछन् सेवा। बाल शाखाहरू, विभिन्न शाखाहरू हामीले राखेका छौँ, बाल शाखा, IT शाखा, डिसेबल शाखा, सबै शाखा पनि हामीले इन्क्लुड गरेका छौँ। अब जबसम्म अब यो कति 61 सालमा यो लाइब्रेरी खुल्यो भन्छ, 61 सालदेखि कतिजना अध्यक्षहरू हुनुभयो? 1 2 3 4 5 6, 6जना अध्यक्ष हुनुभयो। तर त्यो बेलामा भुइँचालो लगाएको थिएन र त्यति आवश्यक ठान्नु भएन होला, I don't know. अब म आएपछि चाहिँ के भयो भने पैसा आयो, 1 करोड आएर ब्याङ्कमा अडिरहेको छ, लाल पूर्जा नभएर घर बनाउन पाइएन। त्यो हुँदाखेरि भोला सर यहाँ लाइब्रेरीमा ए कहाँ जाने बाबु, यसको लागि कहाँ जानुपर्ने, ए हेटौँडा 3 नम्बर क्षेत्र हेटौँडा जाने भन्यो। हेटौँडा गयौँ, तर त्यहाँबाट लाल पूर्जा आउने कुरा भएन। पछि शिक्षा मन्त्रालय आउँदा गोपी मैनाली सर होइन त सचिवज्यू आउनुभयो, अनि यादव सर र म र भोला सर भेट्न गएँ, नयाँ सचिव साहब आउनुमा भेट्न गएँ। अनि उहाँहरूले आफ्नो इन्ट्रोडक्सन दिनुभयो, मेरो आफ्नो इन्ट्रोडक्सन दिनु भने यसो हेरेँ मैले, नारी छामेँ उहाँलाई, ल उहाँलाई अब जसरी हुन्छ प्रेसर पार्नु पऱ्यो, इन्फ्लुएन्स गर्नु पऱ्यो भनेर। म किन लाइब्रेरी फिल्डमा आएँ? मैले इकोनोमिक्समा पिएचडी गर्दा गर्दै आधाउधी सकिएर नेपालको लाइब्रेरीलाई केही गरौँ भनेर आएको है। मुख्य कुरा के भयो भने इकोनोमिक्स गरेँ, पन्जन गरेँ, ल फर्स्ट पार्ट पास गरेँ, तर के भयो भने इकोनोमिक्समा पिएचडी पनि छोडेँ, नेपालको लाइब्रेरी साह्रै दयनीय। इभन 32 सालमा लाइब्रेरी सर्भिस पछि आजसम्म यसको स्ट्याटस त्यति रिकगनाइज भएको छैन। Libraries and librarians are not duly recognized by the society है। अब न्यायाधीशहरू, पोलिसी मेकरहरू, मन्त्रीहरू सारा पढेरै मन्त्री भएका, ठुल्ठुला मान्छे भएका हुन्, तिनीहरूलाई लाइब्रेरीको भ्यालु थाहा छैन भने चाहिँ होइन जस्तो लाग्छ। Even then they ignore this field. मलाई दुःख लागेको छ, सरी म्याडम सरी है। त्यसकारण चाहिँ लाइब्रेरीलाई सख्त मद्दत गरौँ। अनि मैले यसरी आएको भएर मैनाली सरलाई भन्ने बित्तिकै ए म्याडम तपाईँ जस्तो मान्छे लाइब्रेरीको लागि यस्तो डिभोटेड मैले देखेको छैन आजसम्म, ल म यहीँ बेन्चमा बसेर फोन गरिदिन्छु। कहाँ रे त्यो उहाँ पहिला काम गरेर आएको होइन, भूमिसुधार कहाँ कहाँ काम गरेर आएको, म यहीँ फोन गर्नु 3-4 कल हान्नुमा, ल भोलाजी तपाईँ भोलि नै जानुहोस् त्यहाँ गएर भनेर लाल पूर्जा ल्याइयो बाबा। खुसी लाग्यो, लाइब्रेरीको लागि केही गर्छु भनेर आएको मान्छेले कति वर्षदेखि लाल पूर्जा नभएर बसिरहे यो लाइब्रेरीलाई लाल पूर्जा ल्याइने, तर लाल पूर्जा त ल्याइयो, अब मुद्दा कतिवटा खेपिरहेछ यो लाइब्रेरीले। अनि लाल पूर्जा ल्याइसकेपछि उहाँको सम्बन्धी छोरीले मलाई फोनमा मन परी गाली गरिदियो, अनि मेसेजमा नि मन परी पठाइदियो, त्यस्तो छ। तर जे होस् आफ्नो मुडको कुरा हो, उहाँलाई दोष दिन्न म है। जसरी हुन्छ मेरो इच्छा के भने यो लाइब्रेरी छिटो बनोस्, त्यसको लागि घचघचाउने हो कि के गर्ने हो, सरहरूले सम्बन्धित निकायहरूले त्यो अदालतमा गएर भनिदिनु पर्यो। यो लाइब्रेरी बनेपछि सबैले राम्रो सेवा पाउनेछ। यसलाई सस्टेनेबल गर्नलाई के गर्नु पर्यो भने बेला बेला ट्रेनिङ कार्यक्रम चलाउनु पर्यो। अब यहाँ सटरहरू छ भने पसल बालमा दिएर इन्कम जेनेरेट गर्नु पर्यो, विभिन्न रिसर्च वर्कहरू गराउनु पर्यो। यसरी यो लाइब्रेरी डिल्लीरमणको सपना साकार गर्न भने उहाँको पोलिटिकल ब्याकग्राउन्ड, हिस्टोरिकल ब्याकग्राउन्ड त छँदैछ, तर लाइब्रेरी ब्याकग्राउन्ड जुन पछिसम्म कालान्तरसम्म दुनियाँलाई शिक्षा दिने, कन्टिन्युस शिक्षा दिने, लाइफ लङ शिक्षा दिने, यस्तो लाइब्रेरीलाई हामी सबैले माया गरौँ, यसको विकासको लागि काम गरौँ। यति भनेर म यहीँ बिदा हुन्छु। धन्यवाद।
यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले अलिकति राजनीतिमा सचेत हुँदै गर्दाखेरि मैले डिल्लीरमण रेग्मीज्यूको इतिहास, उहाँको जीवनी थोरै पढ्न पाएको थिएँ, बुझ्न पाएको थिएँ। उहाँ प्रजातन्त्र प्राप्तिको लागि राणा शासनको विरुद्ध, निरङ्कुश राणा शासनको, जहानीय राणा शासनको विरुद्ध लड्नुभएका योद्धाको रूपमा मैले उहाँलाई मनन गर्छु। र मैले आफै पनि पञ्चायती व्यवस्थाको विरुद्ध लडिराख्दाखेरि हिजो राणा शासनसँग लड्न झन् कति गाह्रो थियो र म कल्पना गर्न सक्छु। तर मैले यहाँ अहिले अलिकति बुझेँ कि जो कल्याणीजी उहाँको जीवन साथी हुनुहुन्थ्यो, उहाँको जुन अवस्था राजनीतिक त्यो अवस्थालाई हेर्दाखेरि उहाँ त्यहीँ मृत्यु भयो भन्दाखेरि मलाई एकदम धेरै दुःख लाग्यो। यो हाम्रो देश प्रजातन्त्र, यो प्रजातन्त्र प्राप्तिको लागि जुन योद्धाहरूले आहुति दिएर हामीले आज लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, डिल्लीरमण रेग्मी लगायत म सम्पूर्ण अग्रजहरूलाई म हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्दछु। र म के पनि अनुरोध गर्छु भने मैले यत्रो यहाँ डिल्लीरमण रेग्मीको एउटा श्रद्धाञ्जली कार्यक्रम हामीले फुलले मात्रै गऱ्यौँ, तर त्यो श्रद्धाञ्जली कार्यक्रम पनि औपचारिक गर्नु पर्थ्यो भन्ने मलाई सुझाव पनि दिन मन लाग्यो। किन यहाँ हाम्रो जुन बोर्ड छ त्यो बोर्डले जुन यो चाहिँ डिल्लीरमण रेग्मीले यत्रो आफ्नो कामहरू गर्नुभयो, शिक्षाको ज्योतिको लागि जुन यो लाइब्रेरी आफ्नो सम्पत्ति दिनुभयो, दानवीरको कुरा हामीले गऱ्यौँ, उहाँको एउटा जुन दियो जलाउने, बत्तीको दियो जलाउने, शिक्षाको दियो जलाउने, अक्षरहरूको मालिकको रूपमा हामीले उहाँलाई पायौँ। एउटा श्रद्धाञ्जली अर्पण गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। र म यो मञ्चबाट उहाँ लगायत सम्पूर्ण प्रजातान्त्रिक योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। समृद्ध नेपाल र साँच्चै नेपालीहरूको भविष्य सुन्दर गर्ने ठाउँमा पुगौँ, किनभने अहिले हामी आर्थिक रूपले तल बनेका छौँ, युवाहरू सबै विदेशिएका छन् अनि बुढाबुढी मात्रै भएको देश हामी नबनाउँ। त्यसो भएको हुनाले हामीले अलिकति यो कामलाई अगाडि बढाउनको निम्ति यस्तै राम्रो भूमिका खेलोस् भन्दै यहाँ निम्ति आएर मलाई दुई शब्द बोल्ने अवसर पनि दिनुभएकोमा म आभार व्यक्त गर्दै यहाँहरू सबैमा धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन प्रतिनिधि सभा सदस्य माननीय सुशीला श्रेष्ठज्यू एवं उपस्थित साथीहरू, आज नेपालका वरिष्ठ राजनीतिज्ञ, इतिहासकार एवं शान्तिप्रिय नेता डाक्टर डिल्लीरमण रेग्मीको योगदान र स्मृतिलाई दिगो बनाउने उद्देश्यले नेपाल सरकारले डाक्टर डिल्लीरमण रेग्मी कल्याणी रेग्मी पुस्तकालय विकास समितिको स्थापना गरी सञ्चालनमा रहेको छ। पुस्तकालय विकास समितिले हरेक वर्ष पुस 3 गते डाक्टर डिल्लीरमण रेग्मीज्यूको जन्म जयन्ती विविध कार्यक्रमहरूको आयोजना गरी मनाउँदै आइरहेको छ र त्यसै क्रममा हामी आज यहाँ त्यही कार्यक्रममा उपस्थित भएका छौँ र उहाँको बारेमा हामीले भिडियो मार्फत पनि र पूर्व वक्ताज्यूहरू मार्फत पनि धेरै नै कुराहरू सुनिसकेका छौँ र केही थप कुराहरू मैले पनि राख्न चाहन्छु। उहाँको जन्म विक्रम सम्वत 1970 साल पुस 3 गते भएको थियो। म्याट्रिकुलेसन परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गर्ने, एमलिट गर्ने तथा तासकन्द विश्वविद्यालयबाट मानार्थ डीएससी उपाधि हासिल गर्ने पहिलो नेपाली हुन्। अङ्ग्रेजी भाषामा नेपालको इतिहास लेख्ने पहिलो नेपाली इतिहासकार हुन्। शैक्षिक योग्यता अनुसार अर्थशास्त्री, क्रियाकलाप वा गतिविधि अनुसार राजनीतिज्ञ र लेखनी अनुसार इतिहासकार हुनुहुन्थ्यो। बीपी कोइराला, मातृका प्रसाद कोइराला, सूर्य प्रसाद उपाध्यायसँगै भारत छोडो आन्दोलनमा सहभागी हुनुभएको थियो। राणा शासन विरुद्ध शान्तिपूर्ण आन्दोलनको नेतृत्व गर्नुभएको थियो। विक्रम सम्वत 2011 सालमा शिक्षा तथा परराष्ट्र मन्त्री हुनुभएको थियो। उहाँकै कार्यकालमा सरदार
धन्यवाद। धन्यवाद माननीय सुशीला श्रेष्ठज्यू।
पक्कै पनि यस पुस्तकालयको विकास र विस्तारको लागि हामी सबै यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राज्य मन्त्रीज्यूलाई मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन प्रतिनिधि सभा सदस्य माननीय सुशीला श्रेष्ठज्यू एवं उपस्थित साथीहरू, आज नेपालका वरिष्ठ राजनीतिज्ञ, इतिहासकार एवं शान्तिप्रिय नेता डाक्टर डिल्लीरमण रेग्मीको योगदान र स्मृतिलाई दिगो बनाउने उद्देश्यले नेपाल सरकारले डाक्टर डिल्लीरमण रेग्मी कल्याणी रेग्मी पुस्तकालय विकास समितिको स्थापना गरी सञ्चालनमा रहेको छ। पुस्तकालय विकास समितिले धेरै नै काम गर्नुभएको छ। उहाँको यो हामीलाई जुन छोडेर जानुभएको छ, उहाँको अमूल्य सम्पत्तिको मूल्याङ्कन नेपाल सरकारले गर्नै पर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हुने सहयोग हामीले अवश्य नै गर्नेछौँ। अहिले जिल्ला अदालत लगायत सुप्रिम कोर्टमा पनि मुद्दा चलिरहेको अवस्था छ। त्यसको खोजी नीति पनि हामी अवश्य नै गर्नेछौँ। र यहाँहरूलाई म एउटा के सल्लाह दिन चाहन्छु भने यसको लागि तपाईँहरू चाहिँ एउटा डेलिगेसन सम्माननीय प्रधानमन्त्रीज्यूसँग डेलिगेसन जानुहुन्छ भने, उहाँसँग भेट गर्नुहुन्छ भने निश्चित रूपले यो समस्याको समाधान हुन्छ र शिक्षा मन्त्रालयबाट हुने सहयोग हामीले अवश्य नै गर्ने प्रतिबद्धताको साथै यस पुस्तकालयको उन्नति प्रगतिको कामना गर्दै उहाँले दिनुभएको योगदान प्रेरणादायी योगदान हो, जसलाई हामी सम्पूर्ण नेपालीले कहिले पनि बिर्सने छैनौँ र यस पुस्तकालयको उन्नति प्रगतिको कामना गर्दै म आफ्नो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।
आज मलाई धेरै बोल्नु छैन, 1 घन्टाको समय हजुरहरूले दिएको आत्तिसक्नुभयो होला। मैले फेरि हाम्रा सदस्य सचिवले पनि सिर्फ विसर्जन मात्र गर्नु भन्ने निर्देशन भएको हुँदा म यहाँ केही बोल्न चाहन्न र त्यसमा सानो सानो एउटा अनुरोध मात्रै गर्न चाहेँ। यो जुन के अरे मुलुकमा के अरे डिल्लीरमण रेग्मीले यो मुलुकमा आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा जुन भूमिका निर्वाह गर्नुभएको छ, यसको स्मरण गर्दै उहाँको 111औँ जन्मजयन्तीको अवसरमा मान्दै आएको शान्ति दिवस मनाउने क्रममा हामी छौँ। जहाँनिया राणा शासनको र पञ्चायती व्यवस्थाको अन्त्यको लागि र नेपाली जनताको मुक्तिको लागि उहाँले खेल्नुभएको जुन भूमिका छ, त्यसको त्यो अति नै स्मरणीय छ, अतुलनीय छ। हामीले यसलाई बिर्सन सकिन्न। डाक्टर रेग्मी शान्तिकामी, अहिंसावादी र समाजसेवी मात्र नभएर मनका धनी, दानवीर पनि हुनुहुन्थ्यो भन्ने कुरो उहाँले आफ्ना श्री सम्पत्तिहरू सबै राष्ट्र र जनताको नाममा समर्पण गर्नुभएकोबाट नै स्पष्ट हुन आउँछ। निहित स्वार्थ सिद्ध गर्नेहरूका हुलभित्र निहित स्वार्थ सिद्ध गर्ने हरूले जेमन्त गरिरहेको अवस्थामा डाक्टर रेग्मीले आफूले आर्जन गरेको सम्पूर्ण श्री सम्पत्तिहरू देशको नाममा र जनताको नाममा समर्पण गर्नुभएबाट पनि हामीले उहाँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ।